जुन देशमा महिलाको पूजा हुन्छ, हामी देवी भनेर पूजा गर्छौँ, भारतमा पनि हुन्छ, नेपालमा पनि हुन्छ। तर साथसाथै अब त्यसको हत्या पनि भइरहेको छ, बलात्कार पनि भइरहेको छ, भारतमा पनि नेपालमा पनि। हजुरहरू भर्खर हेर्नु नै भएको होला कि भारतको कोलकातामा एउटा डक्टरमाथि, एउटा महिला डक्टर हुनुहुन्थ्यो, उहाँलाई बलात्कार गरेर हत्या गरेको छन्। उहाँको शरीरको कुनै अङ्ग बाँकी छैन जहाँ उनीहरू चोट पुर्याएको छैन। त यसरी उहाँ त डक्टर हुनुहुन्थ्यो, डक्टर भएको महिलाको पनि अवस्था यस्तो छ त अरू सर्वसाधारणको के हालत होला। अब यसै गरी अब अर्को उदाहरण हामी हेर्छौँ। एउटा 7 वर्षको बालिकालाई एउटा बुढाले चक्लेट दिएर ललाई फकाई उसलाई लगिरहेको थियो आफ्नो कोठामा। त्यही बेला एउटा अर्को मान्छेले पनि चक्लेट दिँदा उसले हेरेको थियो अनि त्यसको पछि पछि आयो र हेऱ्यो कि त्यो बुढा आफ्नो कोठामा लगिरहेको छ जहाँ कोही छैन। त त्यही मान्छेले त्यो 7 वर्षको बालिकालाई बचायो। त्यस्तै गरी एउटा अर्को उदाहरण छ कि एउटा 12 वर्षको युपीमा एउटा 12 वर्षको केटीलाई एउटा त्यस्तै बुढो मान्छेले चक्लेट दिएर ललाई फकाई उसँग शारीरिक सम्पर्क गर्यो र शारीरिक सम्पर्क गरेपछि उसले के गर्यो त उसको भिडियो बनाइहाल्यो। अब भिडियो बनाएर फेरि उसलाई ब्ल्याकमेल गर्न सुरु गरिदियो। ब्ल्याकमेल गरेपछि पटक पटक उसले बलात्कार गर्यो त्यो भिडियोको डर देखाएर। त्यसपछि आफ्नो साथीहरूले पनि लगेर उसँग सुत्न लगायो। यति मात्र होइन, त्यो केटीलाई उनीहरूले प्रेग्नेन्ट पनि बनाए र अब हेरे कि प्रेग्नेन्ट भयो त धेरैले थाहा हुन्छ त त्यसको हत्या गरिदिए। हेर्नुहोस्, 7 वर्षको होस् या 12 वर्षको होस् या पढे लेखेर डक्टर नै किन नभएको होस्, महिलाहरू सुरक्षित छैन। नेपालमा पनि हामी हेरेको थियो एउटा शालीन पोखरेल होस्टेलमा बसेको थियो, स्कुलको होस्टेलमा, अनि त्यो भोलिपल्ट झुन्डिएको भेटायो। त्यो त्यहाँको चाहिँ अब घटना हेर्दा लागिरहेको थियो कि हत्या नै हो, तर चाहिँ अब कसरी त्यसलाई अनुसन्धान भयो, त्यो आत्महत्या ठहरियो। त यसरी चाहिँ अब के को प्रभावमा यस्तो भइरहेको छ? अब यस्तो किन मानिसहरू क्रूर भइसकेको छन्, धेरै पुरुषहरू क्रूर भइसकेछन्, राक्षस भइसकेको छन्, यसरी चाहिँ महिलामाथि कुदृष्टि राखिरहेको छन्, शोषण गरिरहेको छन्, हत्या गरिरहेको छन्, बलात्कार गरिरहेको छन्, किन यस्तो भएको होला? त पहिलो त कारण यो लागिरहेको छ। हजुरहरू पनि सोच्नुहोस् के कारण होला। यहाँ मलाई लागिरहेको छ कि त्यसको कारण होला कि यो जुन खराब भिडियोहरू हामी हेर्छौँ, अश्लील भिडियोहरू हामी हेर्छौँ, यो बलिउडमा या भोजपुरीमा गलत भिडियो हामीहरू हेर्छौँ, गलत गीतहरू हेर्छौँ, यसले पनि पुरुषको मानसिकतालाई पागल बनाइरहेको छ, कामुक बनाइरहेको छ। यस्ता भिडियोहरू हामी हेर्छौँ, कति वेब सिरिजहरू, डर्टी वेब सिरिजहरू खुलम खुला यो चलिरहेको छ भारतमा, नेपालमा। तिनीहरूलाई प्रतिबन्ध लगाउनु पर्यो। महिलाप्रति बनेका धेरै फोहोर गीतहरूलाई ब्यान्ड लगाउनु पर्यो, प्रतिबन्ध लगाउनु पर्यो। महिला के नै हुन्, खेलकुदको सामग्री हुन् भनेर गीतहरूमा देखाएको हुन्छ अनि त्यस्तै सोच मानिसहरूको सिर्जना गरिदिन्छ धेरै। अर्को कारण चाहिँ अब राजनीतिक कारण पनि हुन सक्छ। राजनीतिको आडमा, प्रशासनको आडमा, प्रशासनमा उसको पहुँच होला, पुलिसमा उसको पहुँच होला, राजनीतिमा उसको पहुँच होला, पुलिसले के गरिदिन्छ यस्तो पनि हुन सक्छ, उसको डर नहोला।
सोर्स छ भनेर डर नहोला। त्यस कारणले पनि यस्तो भइरहेको छ। यसपालि हामी हेर्छौँ कि भारतमा मोदीको सिट पहिलाको भन्दा कम आएको छ। यस कारणले पनि हुनसक्छ कि अपराधीलाई अलि डर कम भइसकेको होला उहाँसँग। त्यसै गरी अर्को कारण उसको खराब सङ्गतको कारणले पनि हुनसक्छ। त यही मुख्य कारण लागिरहेको छन्। अर्को कारण चाहिँ हामी हेर्छौँ कि अहिलेको युवाहरू नराम्रो भिडियोहरू बढी हेर्छन्, नराम्रो कुराहरू बढी हेर्छन्, तर आफ्नो धर्म संस्कृतिसँग सम्बन्धित कुराहरू सुन्दैनन्, पढ्दैनन्। नैतिकवान हुने कुराहरू उनीहरू सुन्दै सुन्दैनन्, पढ्दै पढ्दैनन्। पढे पो, धार्मिक ग्रन्थहरू पढे पो, धार्मिक सिरियलहरू हेरे पो अलिकति भगवान हुनुहुन्छ, डर हुन्छ, अलि अनुशासनमा आउँछन्। त यसरी चाहिँ विभिन्न कारणहरू छन्। त यो सबै कारणहरूलाई हामीहरूले समाधान गर्नुपर्छ। जति समस्याहरू छन् यसको उपाय निकाल्नुपर्छ। फोहोर भिडियोहरू प्रतिबन्ध लगाउँ, बहिष्कार गरौँ। जो चाहिँ यस्तो गरिरहेको छ त्यसलाई समातेर फाँसी दिउँ। हामी हेर्छौँ विदेशमा फाँसी दिन्छन् त अलि अपराधीहरू डराएको हुन्छ। हामी आशा गर्न सक्छौँ नेपालको सरकारबाट। नेपालको सरकार पनि अहिले बलियो सरकार छ। भारतमा पनि अब सिट कम आए पनि सरकार न केन्द्रमा मोदीको छ, उहाँ अवश्य ढिलो चाँडो अपराधीलाई समात्नु नै हुन्छ। त्यो लुकोस्, कहाँसम्म लुक्छ, कहिलेसम्म लुक्छ, पुलिसले त्यहाँको छोड्दैन। अनि अर्को छ कि त्यो जुन अहिले स्टेट छ, यो जुन कोलकातामा भएको छ, त्यो ममता ब्यानर्जीको स्टेटमा यो पर्छ। यति नै हो साथीहरू। महिलालाई हामी सम्मान गरौँ, महिलामाथि कुदृष्टि नराखौँ,